आज हामी बिलिभर्स चर्चद्वारा सञ्चालित जीएफए गस्पेल फर एसियाको बुक सपमा छौँ। हाम्रा बीचमा एकदमै चिरपरिचित परमेश्वरका दास हरि आचार्यजी हुनुहुन्छ। उहाँ 1995 देखि जीएफए को मिसन अर्थात् बिलिभर्स चर्चसित आबद्ध भएर प्रभुको सेवामा एकदमै रमाएर आनन्दित भएर सेवा गरिराख्नु भएको छ। यी परमेश्वरका जनसित आज हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। हरि सर, जयमसी।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई 2051 साल होला, अब यो नेपालीको त्यो वर्ष चाहिँ हाम्रो जिल्लामा, भोजपुर जिल्लामा अथवा त्यो साल मध्यवादी निर्वाचन पनि थियो।
नेपालीको। भोजपुरमा हो?
अनि ठ्याक्क निर्वाचनको भोलिपल्ट चाहिँ त्यहाँ असिना आएर धान सान गराम गुरुम सबै लिएर गयो। अनि त्यसको त्यो एक प्रकारको वर्षभरि दुःख गरेर भनौँ खेतीबाली लगाइएको थियो। अनि असिनाले सबै चकनाचुर पारेर लगेपछि अनि एक प्रकारको निराश निराश, अनि पढाइहरूमा पनि अलिकति भनौँ त्यो घटनाले गर्दाखेरि अलिकति असर पर्न गयो। अनि त्यही बेलामा के गरौँ के गरौँ भइराखेको थिएँ। अनि एकजना प्रभुका दासले साइनामा चाहिँ मेरो गाउँमा भान्जा पढ्नुहुन्थ्यो, उहाँले चाहिँ येशू ख्रीष्टको बारेमा सुनाउनु भयो। अनि सुनाएपछि अनि ती दिनहरूमा त्यो एक प्रकारले निराश भइराखेको बेलामा एउटा आशा उत्साहको कुराहरू उहाँले बताइराख्नु हुँदाखेरि अनि त्यो बेला केही आफ्नो जीवनमा चाहिँ नयाँ कुरा पाए जस्तो, एउटा निराशमा आशा भेटाए जस्तो लाग्यो। अनि त्यही बेलामा चाहिँ हामीहरूले गाउँघरमा अरू साथीभाइहरूसँग पनि छलफल गऱ्यौँ एक प्रकारले, किनभने त्यहाँ चाहिँ एक्लै विश्वास गर्दा त्यतिखेर मान्छेहरूले अलिकति भनौँ डोमिनेट हेप्छन् कि भन्ने खालको चाहिँ डर थियो।
हेप्छन् कि?
अनि त्यो डर भएको कारणले गर्दा दुई चारजना साथी मिलेर एकैचोटि झ्याम्मै विश्वास गऱ्यौँ भन्ने खालको चाहिँ हामीहरूले भनौँ एक प्रकारको वातावरण बनाउनेतिर गयौँ। नभन्दै हामी चारजना थियौँ। अनि चारजना भएपछि हामीले के विचार गऱ्यौँ भने अब अरू कोही आएनन् भने पनि एकअर्काको सँग मिलेर मेलापात गरेर खेतीपाती वस्तुभाउ सबैलाई सम्हाल्न सकिने, मर्दा पनि चारजना भयो भने त यसो बोकेर घाटसम्म पुर्याउन सकिन्छ नि त, कोही आएनन् भने पनि भन्ने प्रकारले हामीले एक प्रकारले भनौँ यो प्रकारको छलफल गऱ्यौँ। अनि छलफल गरेपछि ल हामी विश्वास गर्ने भनेर भान्जाकोमा हामी जाने गर्थ्यौँ। अनि उहाँले आज भोलि पर्सि गर्दै एकै दिनमा सबै कुरा त के सिकाएर सकिन्थ्यो र जानेर पनि के जानिसकिन्थ्यो र, तर हाम्रो लगातार एक डेढ महिनाको अथक प्रयासपछि उहाँले चाहिँ अनि त्यस पछाडि उहाँले पनि आफ्नो पाराले जसरी जसरी बाइबलबाट अथवा हिन्दू धर्मसँग दाँजेर अथवा बाइबलबाट अनि येशू ख्रीष्टको सुसमाचार देखाएर अनि बुझाउनु भयो। बुझाएपछि ओहो यो त राम्रो पो रहेछ त, असल कुरा रहेछ, हामीले त यत्रो बेर त बुझेका रहेनछौँ, थाहा पाएका रहेनछौँ भन्ने भयो। अनि हामी चारैजनाले विश्वास गऱ्यौँ। अनि चारैजनाले विश्वास गऱ्यौँ। विश्वास गरेपछि दुई भाइ चाहिँ हामी यो 1995मा यो बिलिभर्स चर्चको अथवा जीएफए को बाइबल कलेजमा अध्ययन गर्नलाई आयौँ।
कहाँ आउनुभयो तपाईँ?
काठमाडौँको साटो बाटोमा चाहिँ तिमोथी आश्रमको बाइबल कलेज थियो त्यो बेला। अनि जीएफएले चलाएको।
जीएफएले चलाएको।
अनि म त्यहाँ दुई भाइ चाहिँ त्यहाँ आयौँ।
दुई भाइ गाउँमै बस्यो,
अनि दुई भाइ चाहिँ गाउँमै बसे। अनि ती दुई भाइ चाहिँ गाउँमै बसेका चाहिँ हामीले पत्रचार गर्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि अरू दुई चार महिना मात्रै विश्वासमा टिक्न सक्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूलाई जबरजस्ती धर्म परिवर्तन गराइयो। उहाँ भनौँ अब विश्वास गर्नुभएको हिन्दू बनाइयो फेरि पुरा रुद्री पढाएर
हिन्दू बनायो। भनेपछि चारजनै तपाईँ बाहुन हुनुहुन्थ्यो,
चारजनै बाहुन थियौँ। अनि उहाँहरूलाई चाहिँ रुद्री पढाएर बाछाको पुच्छर समात्न लगाएर अनि त्यस पछाडि उनीहरूलाई चाहिँ ब्याक साइड गराइयो।
ब्याकस्लाइड गरायो।
अनि त्यो पनि एउटा उद्यम छ, किनभने उहाँहरूले एकदम मेरा छोराहरू बिग्रे नासिए, अब श्रीमतीहरूले पनि मेरो श्रीमान बिग्रियो नासियो धर्म छोड्यो भनेर रुई कराई गरेको दिगदार लागेपछि लौ अब यो दिगदार खप्नुभन्दा मिसिम भनेर उहाँहरू मिसिनु भएको। तर अब त्यस्तो अरू कुनै कारणले चाहिँ होइन, त्यो दिगदारी खप्न नसकेको कारणले गर्दा उहाँहरू चाहिँ फर्किनु भएको कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो।
अनि तपाईँ बाइबल तालिम कति वर्ष गर्नुभयो त?
म चाहिँ 9 महिना 9 महिना गएँ
9 महिनाको बाइबल तालिम गर्नुभयो। अनि तालिम गरेपछि तपाईँ सिधै यो जीएफएमा आबद्ध हुनुभयो हो?
हो। त्यहाँदेखि 95 भरि बाइबल कलेज पढिसकेपछि एक वर्षको लागि म चाहिँ धादिङमा प्र्याक्टिकलको लागि गएँ। अनि त्यहाँ एक वर्ष प्र्याक्टिकल गर्दा पनि विभिन्न खालका भनौँ आरोह अवरोहहरू झेल्नु त पर्यो, तर परमेश्वरले सबै कुरामा सहायता गर्नुभयो। र
अनि तपाईँ एउटा कुरा भनिदिनुहोस्, तपाईँ बाहुनको छोरा होइन त? आचार्य भने त बाहुन हुन् नि होइन? बाहुनको छोराले परमेश्वर ख्रीष्टलाई विश्वास गर्दा के कति सतावट भोग्नु पर्यो त?
जन्मदै आचार्य। मेरो जीवनमा चाहिँ त्यस्तो ठुलो घर परिवारहरूबाट चाहिँ त्यति ठुलो सतावट चाहिँ भएन, तर उहाँहरूले चाहिँ त्यति मात्रै भन्नुभयो कि अब हाम्रो दाजु भाइ अब बिग्रियो, जहाँसुकै जाओस् गरी खाओस्, अब हामीसँग पनि सम्बन्ध छैन भन्ने प्रकारले त्यो नर्मल्ली एक प्रकारको अवरोध मात्रै उहाँहरूले जनाउनु भयो के अरे, तर व्यवहारिक रूपमा त्यस्तो केही पनि गर्नु भएन, मलाई सताउनु भएन। आमा हुनुहुन्थ्यो, आमाले पनि उहाँहरूको चाहिँ इच्छा के थियो भने यो अलिक बार गएको फर्केर आउँछ भन्दै सही रहनु भयो, केही गर्नु भएन।
के गर्नु भएन?
यो अहिले
अनि तपाईँ यो जीएफए को माथि माउन भवनको यस्तो जीएफए को पसल थियो होइन, त्यहीदेखि म तपाईँलाई भेट्छु, अहिले यहाँ पुग्नु भएको छ होइन?
हजुर
कति वर्ष भयो त्यो जीएफएमा काम गरेको
जीएफएममा काम गरेको चाहिँ 2001 देखि म चाहिँ यो बुक सपमा छु निरन्तर।
निरन्तर है? अनि बुक सप अहिले के कति चलिरहेको छ त?
बुक सप चाहिँ पहिला त थुप्रै चल्थ्यो, अब अलिक अगाडि अगाडि त हाम्रो मात्रै अलिक पपुलर थियो क्या अरे, तर अहिले चाहिँ अरू अरूको पनि बुक सपहरू अरू अरूले पनि खोल्नुभयो क्या अरे, अनि ग्राहकहरू बाँडिए।
अहिले कम भएको छ,
अनि अहिले अब यो सुविधा पनि नेटको सुविधा भएको कारणले गर्दा खाइदियो, त्यसले पनि खाइदियो।
सोसल मिडियाले खाइदियो।
अहिले चाहिँ ठिकै ठिकै छ, नर्मल नर्मल चलिरहेको छ।
अब तपाईँले बताइदिनुहोस्, परमेश्वरलाई पाएपछि तपाईँले व्यक्तिगत रूपमा के कस्तो आशिष पाउनुभयो त?
मैले व्यक्तिगत रूपमा चाहिँ अब परमेश्वरको सत्यता नै एक प्रकारले मैले पहिला कुरा त मैले बुझेँ, किनभने हामीहरू एउटा भ्रममा असत्यमा अथवा त्यस्तो कुरामा रहेछौँ। त्यसैबाट नै एउटा आत्मिक ज्ञान चाहिँ अब बाइबलबाट हामीले बुझ्न सक्यौँ र सत्यतामा आएको एउटा साँचो अनुभव चाहिँ एउटा मेन चाहिँ त्यही नै छ मेरो जीवनमा। त्यस पछाडिको जीवनमा भनेको चाहिँ अरू अब यहाँ बसेर सेवाकाई गर्दा धेरै मान्छेहरूसँग एक प्रकारले भनौँ न सम्बन्ध राख्न पाइयो, चिन्न पाइयो। यो पनि एउटा परमेश्वरले एउटा मान्छेको भनौँ सीमित मान्छेहरू हुन्छन् भने मैले धेरै मान्छेहरूसँग बातचित गर्ने, आशिष बाँड्ने अथवा अरूको आशिष सुन्ने एउटा मौका अर्को पाएँ। अनि त्यस पछाडि को कुरा चाहिँ भनौँ अब मेरो एउटा सुन्दर परिवार छ, भनौँ श्रीमती छिन्, छोरा छ, अनि छोरा पढ्दैछ, अनि म चाहिँ यहाँ सेवाकाई
भनेपछि तपाईँ खुसी आनन्दित हुनुहुन्छ प्रभुको सेवा गर्न पाउँदा, प्रभुलाई चिन्न पाउँदा होइन?
एकदम खुसी, एकदम खुसी आनन्द।
अब तपाईँ अहिले कुन मण्डली जानुहुन्छ?
अहिले म बिलिभर्स चर्च जाउलाखेलमा जान्छु।
ल अब एउटा कुरा बताइदिनुहोस्, यो बिलिभर्स चर्च कस्तो खाले चर्च हो त?
यो बिलिभर्स चर्च चाहिँ यो भनौँ एउटा साँचो विश्वास रहेको चर्च हो।
मा रहेको चर्च
अनि यो चर्च चाहिँ प्रेरितीय विश्वासमा रहेको चर्च, अनि प्रेरितको पुस्तकमा भएका यावत कुराहरूलाई पालन गर्ने चर्च को रूपमा आएको छ। अनि यो चर्च भएको कारणले गर्दा यसमा थोरै अब मानिसहरूले चाहिँ
कतिजनाले यो सेतो ड्रेस लाउँछ, के हो क्याथोलिक हो कि भनेर भ्रम छ नि, यो भ्रमबारे भनिदिनु न।
यो चाहिँ मानिसहरूले नबुझेको कारणले गर्दा मानिसहरूले क्याथोलिक भनेका हुन्। तर हामी क्याथोलिक होइनौँ, हामी चाहिँ बिलिभर्स चर्च, बिलिभर्स इस्टर्न चर्चका विश्वासीहरू हौँ। अनि यो बिलिभर्स चर्च चाहिँ रोमन क्याथोलिक होइन।
यसमा तपाईँहरू सबैजना ढुक्क हुनुभयो
भनेपछि सेतो लुगा लाउँदैमा झुटो चर्च भइँदैन।
भइँदैन। अनि यो चाहिँ एउटा परम्परा अन्तर्गत लगाइएको अथवा परिचानको लागि लगाइएको, यो चाहिँ येशूका चेलाहरूले यस्तो खालको लामो ड्रेस लगाउने उहाँहरूको चलन थियो। अथवा क्रिस्चियन विश्वासै हामी सबैलाई थाहा छ यहुदी कल्चरबाट आएको हो। भनौँ त्यो यहुदी कल्चरलाई कतिवटा क्रिस्चियन परम्पराले मानेको कारणले गर्दा यो यहुदीहरूले पनि लामो लुगा लगाउने, पुजारीहरूले लगाउने चलन थियो। त्यही चलनलाई चेलाहरूले पनि अपनाए र चेलाहरूले पनि अरू उनीहरूका चेलाहरूलाई पनि त्यस्तै खालको ड्रेसहरू लगाउने एउटा परम्परा थियो। त्यही परम्परालाई चाहिँ हामीले निरन्तरता दिएका मात्रै हौँ। यो अर्को अनौठो कुरा केही पनि होइन।
अब हृदय भनिदिनुहोस्, बिलिभर्स चर्चले अरू चर्चहरूलाई के कस्तो सहायता गर्छ त? अर्थात् अरू चर्चका कार्यक्रममा यहाँ त्यहाँ जान्छ कि जाँदैन?
हामी सबमा जान्छौँ, सहभागी हुन्छौँ, अरूलाई पनि हामी सहभागी हुनको लागि अनुरोध गर्छौँ। किनभने हाम्रोमा कुनै त्यस्तो
भेदभाव
भेदभाव, थियोलोजिकल डिबेट केही पनि छैन। हामी सबै कुरामा
भनेपछि अरू चर्चलाई के सहायता चाहियो भने नै दिनुहुन्छ है, सिफारिस पनि दिन्छ।
दिन्छौँ, सिफारिस दिन्छौँ सबै।
ओहो।
किनभने मलाई
अनि यहाँ बिलिभर्स चर्चको बिशपज्यूहरू त कसैलाई के सिफारिस चाहियो भने पनि रातारात बनाइदिनुहुन्छ होइन? अरू चर्च कति सम्प्रदायले त यो तपाईँ हाम्रो यहाँ होइन त्यहाँ होइन भन्छन्, अनि के हो त यो त राम्रो पो लाग्यो त यहाँको चलन त। मैले पनि एकचोटि यस्तो माग्दाखेरि बिशपजीले स्वाट्टै त्यही एकछिनमै बनाइदिएको थिएँ कि के हो यो कारण?
होइन, अब हामी चाहिँ अनि यो चाहिँ अब हामी कसैलाई सहायता गर्न, सेवा गर्न नै परमेश्वरले हामीलाई यो बिलिभर्स चर्च स्थापना गर्नुभएको र हामी त्यही नै गरिराखेका छौँ। र अब कोही मान्छेलाई हामीले कसैलाई अब हामीले केही कुरा भनिदिँदा, केही कुरा गरिदिँदा, केही कुरा लेखिदिँदा मानिसहरूको जीवनमा आशिष नै मिल्छ भने किन हामी त्यसको बाधक बन्ने भने, किन नगर्ने भनेर हामी त्यो गरिदिने ट्याप ट्यापे।
भनेपछि परमेश्वरको प्रेम किन नगर्ने भनेर तँ गरिदिने होइन त? मैले पनि एकचोटि तपाईँको बिलिभर्स चर्चको बिशपज्यूलाई एउटा सिफारिस गरिदिनु भन्दाखेरि तँ गरिदिनु भयो उहाँले। अरू कतिले तपाईँ यहाँ त्यहाँ भन्ने जस्ता कुरा गरे, हाम्रो चर्चको होइन यहाँ त्यहाँ भनेर भने, तर यो बिलिभर्स चर्चको मलाई राम्रो लाग्यो। र अरू के के सेवा गरेको छ त बिलिभर्स चर्चले नेपाल अधिराज्यभरि भनिदिनुहोस् त।
बिलिभर्स चर्चले अब हामी पहिलो कुरा त हामीसँग बाइबल कलेजहरू छन् दुईटा, एउटा दिदीबहिनीको लागि चितवनमा, दाजुभाइको लागि भक्तपुर दुवाकोटमा। त्यस पछाडि हामी चर्च प्लान्टिङको मिसनको सेवाकाई गरिराखेका छौँ। त्यस पछाडि हामीसँग बिलिभर्स इङ्ग्लिस स्कुलहरू छन् 16वटा, तीबाट पनि धेरै मानिसहरूलाई सहायता पुर्याइराखेका छौँ। बियुएस भन्ने यो नानीहरूलाई ट्युसन पढाउने एउटा सेन्टरहरू छन्, ती 10वटा नेपालको विभिन्न ठाउँमा रहेर ती 10वटा सेन्टरले 100-100 जनाको दरले ट्युसनहरू दिइराखेका छौँ। टेलरिङ सेन्टरहरू छन्, तीद्वारा पनि धेरै पछि परे दिदी सिकाउने काम गरिराखेका छौँ।
दिदीबहिनीहरूलाई सिलाइ बुनाइ सिकाउने।
अनि यो बाहेक पनि कहिलेकाहीँ विभिन्न आपद विपदहरू आउँदा, भैँचालो आउँदा, बाढी पीडितहरू हुँदा ती समाजका मान्छेहरूलाई पनि विभिन्न प्रकारले सेवाहरू पुर्याइराखेका छौँ।
अब अन्तमा हाम्रो यो जयमसी टिभीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के भन्न छुटेको छ?
यो जयमसी टिभी हेरिराख्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो टिभी तपाईँहरूले हेरिदिनुहोस्, किनभने काहीँ न काहीँ कुनै न कुनै प्रकारले परमेश्वरको काम यसद्वारा पनि भइराखेको छ र तपाईँहरूले हेरिराख्दा अथवा तपाईँहरूले सुनिराख्दा अरू मान्छेले पनि दायाँ बायाँबाट सुन्ने, हेर्ने अनि के रहेछ भनेर सोध्ने मौकाहरू पाउँछन्। अनि यो एउटा सुसमाचारको एउटा माध्यम बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई हेरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
हुन्छ हृदय, तपाईँलाई धेरै धन्यवाद। तपाईँको आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले तपाईँको सेवकामा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।